फस्यो उनीहरू। बालेन कुरै छैन, तिनवटा नायकलाई त छोड्नै हुँदैन। वास्तवमा म त भन्छु सिधै यिनीहरूको कुकर्मको कारणले, व्यथितिको कारणले जति पनि कानुन ऐन नियम सारा चाहिँ ढिला सुस्ती, दुःख कष्ट, बर्बादी, आर्थिक कुवृद्धि जम्मै कुराको चाहिँ जिम्मेवार यिनीहरूलाई ठानेर चाहिँ सजाय दिनुपर्ने हो, सजाय दिनुपर्ने हो। जन्म कैदै गरे पनि खासै के फरक पर्छ, बाँच्छ नै कति यिनीहरू। 6 महिना किन, 6 सेकेन्डमा छास, तर त्यो गोली हान्यो भने त 6 सेकेन्ड पनि लाग्दैन नि। बालेनको ब्रान्ड र उहाँको ब्रान्ड त आकाश र जमिन जस्तो हो, आकाश र पाताल जस्तो हो।
कसरी?
जसरी होइन, अब त्यो मैले के भनिराख्नु, सञ्जालमा हेरे पुगिहाल्छ। बालेनलाई जित्नु त चमत्कारै चाहिन्छ।
त्यो दम कसैलाई छैन अहिले।
मलाई जहाँसम्म लाग्छ चुनौती दिने कुलमान रवि पनि अब त्यो चुनौती दिन थाल्यो भने आफै सकिन्छ। गगनको काङ्ग्रेसको संरचनाबाट गयो भने को नि, तर सजिलो छैन। कुलमानलाई पनि अब सजिलो छैन।
हर्कलाई?
हर्कलाई त सबैभन्दा पछि कान्छो हुन्छ, निकै गाह्रो छ। त्यो हर्कको स्टाइलले हुँदैन कि बालेनको यस्तो गजबको छ कि छ्यास गर्ने बित्तिकै ब्वाङ्गै पड्किन्छ। हर्कको चाहिँ अलिकति त्यो रेटिए जस्तो मात्रै देखिन्छ। हर्कले सिक्नुपर्ने नै विज्ञान होइन, विशेष गरेर विज्ञानको ज्ञान र कानुनको ज्ञान र प्रविधि प्रयोग गर्नुपर्छ बालेनले जस्तो होइन, डिजिटल अल्गोरिदम। अनि अब त्यो चाहिँ बालेनको स्टाइलै गर्नुपर्छ भन्ने छैन। अनि त्यसपछि यो ब्वाँसुहरूबाट होसियार हुनुपर्छ। पैसा दिने ब्वाँसुहरू हुन्, उनीहरू पनि ब्वाँसु हुनसक्छ, किनभने लालच हुन्छ नि, लालचै हो सबभन्दा ठुलो कुरो। यो देश बन्छ, यो देश ढिलो भएको 20 वर्ष न त 10 वर्षमा अब कसैले बन्न रोक्दैन, किनभने नयाँ पुस्ताको हातमा गइसक्यो देश। मतदान गरेको उनलाई पैसा पनि दिएको, भोट मागिदिएको, बाटो चाहिँ बिराउँदैछन्, बाटो बिराउँदैछन्, त्यो चाहिँ सुधार्नुपर्छ। रुनुभन्दा मुस्काउनु राम्रो, त्यसले आफैलाई क्षणिक रूपमा भए पनि बाँच्दा आनन्द आउँछ। जिन्दगीको अन्तिम लक्ष्य भनेको आनन्द हो, खुसी हुनु हो। त्यस कारणले खुसी हुनुलाई कसैले खुसी बनाउन सक्दैन। खुसी भनेको आफ्नै मनले म खुसी भएर बाँच्छु, जतिसुकै कठिनाइ आए पनि। कठिनाइ त अब दुःख त प्रत्येक पल भइरहन्छ, घामले दुःख दिन्छ, पानीले दुःख दिन्छ, हावाले दुःख दिन्छ, वरिपरिको आफ्नोहरूले, आफन्तहरूले, वस्तुहरूले दुःख दिइरहन्छ। तर त्यसलाई पनि म सामना गर्छु, सहेर म खुसी भएर बाँच्छु, म चाहिँ कोसिस गर्छु भनेर त्यसरी बाँच्यौँ भने आफू पनि खुसी भइन्छ र देश पनि जहाँसम्म लाग्छ सुन्दर हुन्छ। यो देश यस्तो राम्रो चाहिँ सुन्दर छ। अब यही फोहोर भएको हामीले बनाएको फोहोर छ, पुरानो पुस्ताले गरेको फोहोर, हामीले गरेको फोहोरलाई यो नयाँ पुस्ताले सफा गर्छ होला। यो तिनवटा नेताहरूलाई अलिकति सोधपुछ गरेर तिनीहरूसँग जोडिएको जालोलाई पनि अलिक काटकुट यताउति सोधपुछ गरेर चाहिँ सफा गर्यो भने त्यसै जनताले सुन्दर बनाइ नै हाल्छ, बिरुवा रोपेरै होइन, हरियाली बनाइहाल्छ, रङ्गिन बनाइहाल्छ। हामीले समाजलाई, संसारलाई सुन्दर बनाउनुपर्छ। सुन्दर बनाउनुको लागि चाहिँ एकातिर रङ्गिन रङ्गीचङ्गी बिरुवाहरू रोप्नुपर्छ, त्यसले सुन्दर हुन्छ। अर्कोतिर फोहोर सफा गर्नुपर्छ। फोहोर चाहिँ अरू कसैले पनि गर्दैन, कुनै प्राणीले कसैले पनि फोहोर गर्दैन, मान्छेले मात्रै फोहोर गर्छ। त्यो नेपालमा मान्छेको फोहोर संसारभरि नै छ मान्छेको फोहोर, तर नेपालमा मान्छेले धेरै फोहोर गरेको हुनाले त्यो फोहोर सफा गर्नु अहिलेको सरकारको मुख्य काम हो। जनताको काम अब यो सुन्दरता बढाउने हो। असार महिनामा त झनै अब धानै रोपेर सुन्दरता होइन, आत्मनिर्भरतादेखि लिएर फुल रोपेर, जङ्गल रोपेर थुप्रै, यस कारणले गर्दाखेरि त्यो ठिक काम भएको छ। जनताले यता वनस्पति रोपेर सुन्दरता बढाएको छ, सरकारले मान्छेको फोहोर सफा गरेर अब देशलाई सही बाटो, देशलाई चाहिँ एकदमै सुन्दर, सफा र समृद्ध बनाउनलाई लागेको छ। यो ठिक भएको छ।
एमालेको दोस्रो चाहिँ नि शक्तिशाली नेता विष्णु पौडेलले उठाएर ल्यायो सुर्खेतमा त कार्यक्रम चल्दा चल्दै।
होइन, त्यो उहिले ल्याउनु पर्ने मान्छे हो। सुकुम्बासी मान्छे महलको पनि शक्तिशाली, भयानक शक्तिशाली तहमा पुगेको कारण के हो होइन? अब मन्त्रीको तलब, सांसदको तलबले त खान पनि पुग्दैन। त्यो पनि अब नेपाल जस्तो यो पञ्चायतकालको मण्डले बुवासो भन्छ, अनि कम्युनिस्टको बुवासोहरू चाहिँ त्यो सङ्गठित सदस्य भन्छ नि, उनीहरू हो, काङ्ग्रेसको क्रियाशील सदस्य। त्यो बुवासोहरूलाई खुवाउनु कहाँबाट आयो, पाल्नु पर्यो। अनि आफू पनि पुरा परिवारदेखि सबैको महल सुकुम्बासी हो नि त, उहाँ त कति कति सालमा त दर्ता भएको देखिन्छ
त्यो भट्टको कम्पनीमा तिसौँ हजार तिसौँ करोडको चाहिँ सेयर हेर्नुहोस् त।
होइन। भट्ट मात्रै होइन, अन्त पनि होला अब, तर अब अलिकति त्यता सशङ्कित प्रमाणित भएको होइन होला, तर पनि उनको शक्तिशैली, जीवनशैली र यसो हेर्दा ठाँटबाँट हेर्दाखेरि चाहिँ त्यो त्यसमा मलाई जहाँसम्म लाग्छ धेरै ठुलो फोहोरी खेल खेलेको छ। विष्णुजीले मात्र होइन, उहाँको समकालीनदेखि लिएर पुरानो काङ्ग्रेस कम्युनिस्टको कुनै पनि नेताले त्यो प्रमाणित त भएको छैन, तर त्यस्तो त कति होला होला नि, किनभने अब अर्थमन्त्री भए, धेरै पटक मन्त्री भए, सांसद त सबभन्दा धेरै पटक भएका हुन्।
35 बिघा जग्गा हेर्नुहोस् त बुटोलमा त कहाँबाट आयो त? गाई गोठको एउटा चाहिँ नि है 8 पटक कि 9 पटक मन्त्री।
त्यस कारणले गर्दा त्यो त्यसबाट, त्यो तलबबाट त केही पनि किन्न सकिँदैन, केही पनि किन्न सकिँदैन तलबबाट चाहिँ, किनभने खानै पुग्दैन, ब्वाँसो पाल्नै गाह्रो हुन्छ। तर त्यो चाहिँ आफू पनि बने, ब्वाँसोहरू पनि बनेको अर्थ त ढिकुटीकै पैसा न हो, त्यो दुरुपयोग भएको हो। अब त्यो चाहिँ अब अहिलेको सरकारले अब विशेष गरेर नयाँ पुस्ताले छान्नै पर्छ, छानबिन गर्नै पर्छ। उसले साँच्चीकै कमाएको हो, कहिलेकाहीँ अब लगानीमा थोरै लगानीबाट पनि धेरै नाफा त हुन्छ, त्यो देखिएको हो भने त ठिक छ, तर जे हो सफा देखिनु पर्यो, फोहोर हुनु भएन, सशङ्कित हुनु भएन। विशेष गरेर त्यो तहमा करिब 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 3 दशक, लगातार 3 दशक भनौँ न, यो संसदीय व्यवस्था 46 सालपछि लगातार शक्तिमा हुने विष्णु पौडेल हो।
यो त लहरो तान्दा फरो थर्किया जस्तो छ नि हेर्नुहोस् त।
त्यस कारण त्यो शक्तिमा हुँदाखेरि दुरुपयोग गरेर देखिएको फोहोर चाहिँ अलिकति डर लाग्दैछ
हजुर, लहरो तान्दा पहरो थर्क्यो भन्ने कुरो छ। एउटा उपसचिवले त केपी ओलीको नामै दामेछ हेर्नुहोस्।
होइन। यसो छ, अब पहरा जत्रो फोहोर बनाएको छ भनौँ न, फोहोरको डङ्गुर नै पहराभन्दा ठुलो छ भनेपछि त त्यो त्यसभित्र लहरा जेलिएको छ। अब त्यो लहरा त तानेर निकाल्नु पर्यो र पहरा फोड्नै पर्यो नि। त्यो त
हुँदा हुँदा केपी ओलीसम्म पुगेछ यसको चाहिँ हेर्नुहोस् त।
केपी ओली त एक नम्बर नाइके नै उनी त हो नि
केपी ओली हुन्।
होइन। केपी ओली त नाइके उनी नै त हो नि। जे जति अहिले पनि यो सत्तामा अथवा सरकारमा अहङ्कार बढेको होइन, अहङ्कारको पराकाष्ठ बढेको, दम्भ बढेको होइन, त्यसपछि निरङ्कुशता बढेको होइन। लोकतन्त्रमा निरङ्कुशता बढ्नु भनेको, जबरजस्ती गर्नु भनेको, जनमतको कदर नगर्नु भनेको होइन, यो सबै चाहिँ अति धेरै ठुलो बदमासी हो के। म भन्छु अपराध नै यो लोकतन्त्रमा आफू मात्रै ठिक अरू बेठिक भनेर शक्तिको दुरुपयोग गरेर, विशेष गरेर शक्ति संरचना छ, सेना, प्रहरी अनि त्यसपछि कर्मचारी, यो संरचनालाई शिक्षक, त्यो जसले जनताले तिरेको ढिकुटीबाट त्यो शक्ति प्राप्त भएको छ। पैसाको शक्ति त्यो भयो, यतापट्टि राजनीतिको शक्ति, पदको शक्ति, त्यसलाई दुरुपयोग गरेर जहाँसम्म लाग्छ लोकतन्त्रलाई नै धराप पर्ने गरी। केपी ओलीको त धेरै कुरा छ नि, अब जनताले र समयले चाहिएको गणतन्त्र विरोधी नै हुन् उनी, सङ्घीयता विरोधी नै थिए उनी, समावेशिता उसले चाहँदै नचाहने मान्छे, धर्मनिरपेक्षताको त अब कुरै छैन। अब त्यो मान्छे अति धेरै ऊ हो के, यसरी ढुलमुले होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरू उनमा छँदै थियो, तर नेपाली समाज अब राजा राणादेखिकै धार्मिक भएको, कानुन पनि धार्मिक भएको, समाज पनि धार्मिक भएको हुनाले अँ भनेर त्यो बिचको मान्छेलाई छ नि, पिचपिचे मान्छेलाई नै यो कथा भन्नु सिपालु, गफ गर्नु सिपालु, मान्छेलाई मूर्ख बनाउनु सिपालु मान्छेले त्यो अहिलेसम्म ढाँट्दै ढाँट्दै 30 वर्ष कटाए। अब 30 वर्ष कटाएपछि त मान्छेले बुझेर ए होइन रहेछ हो भनेर अहिले नयाँ पुस्तालाई जेनजी आन्दोलन उनकै कारणले भयो होइन,
अब यी नाइकेसम्म पुग्छ त यो सरकार अनुसन्धानको लागि?
पुग्नुपर्छ होइन, पुग्नै पर्छ।
अस्ति त घिसारेर ल्याएको थियो हेर्नुहोस् त्यहाँनिर घरबाट उठाएर।
त्यही त भने त घरबाट घिसारेर त नभनौँ, यसो छ, सोचपुछ गर्नुपर्छ, जसलाई पनि गर्नुपर्छ। किनभने लोकतन्त्रमा कानुन मात्रै माथि हुन्छ र समान हुन्छ होइन। त्यहाँनिर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, प्रधान न्यायाधीश पहिला राजा जस्तो, राजा चाहिँ कानुनभन्दा माथि हुन्छन् भने जस्तो त्यो चाहिँ लोकतन्त्रमा हुँदैन भनेर लड्ने उनीहरूै हो नि, जेल जाने पनि उनी हो। भनेपछि त्यो त अब छानबिन हुँदाखेरि प्रश्न त सोध्नै पर्छ। तपाईँले
भनेपछि यिनी जति बेला पनि छानबिनको दायरामा आउन सक्छन्, कुनै पनि बेला पनि।
जति बेला पनि आउनुपर्छ, कुनै पनि बेला,
अहिले त यिनीहरू पक्राउ पर्ने डरले हो कि के हो, सबैजना अँगालो हाल्दैछन् र त चारैजना पूर्व प्रधानमन्त्रीहरू।
स्वाभाविक हो नि। अब जस्तो कसले के के मिलेर बदमासी गरेको हो, अहिले बदमासी गर्ने त काङ्ग्रेस र करिब करिब दुईवटा काङ्ग्रेस अथवा एउटा काङ्ग्रेस र 20, 21, 22वटा कम्युनिस्ट हो नि त। प्रायः सबै कम्युनिस्ट पार्टीले शासन गरिसकेका छ। नेमकिपा पनि सरकारमा गएकै हो विभिन्न तहमा होइन। अब सबै कम्युनिस्टहरूले मिलेर यो देशलाई तन्नम बनाएको हो। त्यस कारणले तिनीहरू जसले तन्नम बनाएछ मिलेर तिनीहरू अब एक हुनु पर्छ, के एक हुन्छ होला, किनभने अब त्यो
होइन, त्यहाँ त भेटे अरे आज माधव नेपाल र प्रचण्ड चाहिँ कोइराला निवासमै गएछन् आज हेर्नुहोस्।
एकदम राम्रो, त्यो भेट्नै पर्छ, भेट्छ होला, भेट्यो होला।
भेटेर जोगिन्छौँ भने हुन् कि क्या हो यिनीहरू?
सल्लाह त गर्नु पऱ्यो नि, कसरी फुत्किने, हामीले यो कारणले गरेको हो। अब त्यो कारण चाहिँ यिनीहरूले नराम्रो ठाने भनेपछि अब गलत तरिकाको कारण छ भने त त्यो त कुरै छ, भेट्न त नभेट्ने कुरै छैन। अब देख्यो होला पत्रकारले, तपाईँहरूले देख्नुभयो होला, नदेखि पनि फोनमा कति कुरा गर्छन्, भेट्छन्, त्यो त सामान्य कुरो हो नि,
तर कालले छोड्ला कालीले छोड्दैन भन्ने एउटा उखान थियो, कालले छोड्ला बालेनले छोड्दैन भनेपछि यिनीहरू त राति निन्द्रामा पनि बालेन बालेन भन्दै डराउँछन् भन्ने कुरो आइछ।
छोड्नु हुँदैन।
बालेन छोड्नुहुन्न
बालेनले होइन कि जोसुकै नयाँ पुस्ताको सरकारले छोड्नु हुँदैन, कसैलाई पनि, कसैलाई, मलाई पनि छोड्नु हुँदैन।
कुनै पनि माइक उयो चाहिँ योलाई
यदि म अपराधी छु भनेर होइन, अब मलाई त नहुने अपराध लगाएको छ, मैले ठिक उल्टो काम गरेको हो, तर उल्टैलाई त अपराध लगायो भने त्यो उनीहरू त सुल्टो गरेका छन्, उनीहरूलाई किन छोड्नु? म जबकि त्यसको विरुद्धमा त्यो समस्या समाधानको लागि मैले लडेको होइन, काम गरेकोमा मलाई त्यो उल्ट्याएर कानुन लगायो भने लगाएर आएको छ, अब त्यो त निर्भर भएको छैन। तर पनि उनीहरूले त प्रत्यक्ष रूपमा देशलाई हानि नोक्सानी र असाध्यै ठुलो अपराध गरेको छ, मान्छे मारेको छ, मारेको उनीहरूकै कारणले त हो नि, मान्नुपर्छ पर्दैन।
स्वीकार पनि गरेका छन् यिनीहरूले, कति त स्वीकार पनि गरेका छ, मैले 5000 मारे भने त स्वीकार गरिसके हेर्नु।
होइन होइन होइन, त्यो त त्यो जनयुद्ध फेरि बेग्लै हो, त्यो त गणतन्त्रको लडाइँ हो। गणतन्त्रमा गणतन्त्रको युद्ध, सङ्घीयताको क्रान्ति मधेसले गरेको, समावेशिताको क्रान्ति जनजातिले गरेको, त्यो ठिक छ, त्यो त समानताको लागि गर्यो, समावेशिता भनेको समानताको लागि हो होइन। अब गणतन्त्र, सङ्घीयता यसको लागि गरेको क्रान्तिमा मान्छे मर्नु त्यो मरि नै रहन्छ, स्वाभाविक हो हरेक क्रान्तिमा। तर यो पछि आएको जेनजी आन्दोलन त यो त भयानक ठुलो अपराध हो नि, मान्छेको नैसर्गिक अधिकार विशेष गरेर युवाहरूको लाई नै कुण्ठित गरेर चाहिँ एकदमै तेरो तँलाई मभन्दा कसले गर्न सक्छ भनेर गर्दाखेरि त सरकारको शक्ति त त्यही 5-6 लाखको मान्छेको रहेछ नि त, सेना प्रहरी कर्मचारी त्यति नै रहेछ, गोलीगट्ठा कति चल्छ र? धेरै चाहिँ चल्दैन। फेरि गोलीगट्ठा किनिदिने मान्छे नै जनता हो, हामी हो। त्यस कारणले जित्यो। र अब खोजेर गल्ती गरेको छैन, गल्ती गरेकै छ भने पनि म चाहिँ क्षमा दिनुपर्छ भन्छु, तर कुरो चाहिँ के भने गल्ती गरेको हो कि होइन महसुस गराउनु पर्यो नि,
हजुर, जुन फाइल खोले पनि ओली देउवा प्रचण्डकै नाम आउँछ अरे अगाडि, जुन नै फाइल इच एन्ड एभ्री फाइलमा
होइन? आखिरी त देउबा, ओली र प्रचण्ड यिनीहरू त हो नि शासन गर्ने। देउबाले काङ्ग्रेसको शासन होइन, 5 पटक प्रधानमन्त्री भयो, 7-8 पटक सांसद भयो, 30 वर्षदेखि लगातार यिनीहरू त छ नि होइन। ओली पनि 30-33 वर्षदेखि यिनीहरू छन्। अनि प्रचण्ड करिब करिब 20 वर्षदेखि लगातार छँदैछ, 64देखि होइन। त्यस कारणले अब यिनीहरूभन्दा अरू को छ र जिम्मेवार यो देश बिगार्नमा? होइन, हिजो ल्याएको करिब करिब लोकतन्त्रको केही अंश, गणतन्त्रको पुरा अंश, गणतन्त्रको चाहिँ त्यो प्रचण्ड बाबुरामलाई जान्छ, तर प्रचण्ड चाहिँ यसो ठिङ्ग उभिएको हो, त्यसलाई दिनै पर्छ। प्रजातन्त्रको लागि देउबा र ओलीले गरेकै हो। तर देशको समृद्धिको लागि अथवा म भन्छु बेथिति र बर्बादीको लागि चाहिँ यो तिनवटा भयानक नाइके हुन्, भयानक।
तिनटै हुन् नाइके यिनीहरू।
तिनवटालाई त कुरै छैन, ल्याएर एकदमै राम्रो डिटेल सोधखोज गरेर यहाँ किन यो खाडल पर्यो, किन खाडल पर्यो। अब विदेशमा त राष्ट्रपतिहरूलाई प्रधानमन्त्रीहरूलाई जन्म कैद गराउँछन्,
विदेशमा भए यिनीहरूले मृत्युदण्ड पाइसक्थे।
कुरै छैन। अनि चाइनामा त मृत्युदण्ड दिन्छ, विदेशमा मृत्युदण्ड हुने ठाउँमा तर
विदेशमा। यिनीहरूले सोचेको थिए त कहिले यस्तो आफै आफै भाग्नुपर्ने, हेलिकप्टर चढेर भाग्नुपर्ने भएन चाहिँ नि
थुप्रो छन् त्यो त। यिनीहरूले भाग्नै पर्ने खालको प्रत्यक्ष अपराध त गरेको होइन, तर त्यही अलिकति जनतालाई मूर्ख बनाउँदै लुट चाहिँ मचाएको हो
मजाको। यिनी मध्ये सबभन्दा भ्रष्ट को होला त? ठ्याक्कै बेइमानी बराबरी सबै।
बराबरी। तर चण्डाल, भयानक चण्डाल, भयानक चण्डाल आफू र आफ्नो परिवारको लागि कसैलाई पनि जे पनि गर्ने प्रचण्ड, आफू बाहेक कोही जान्ने छैन यो संसारमा, मैले जति कसैले पनि देशको लागि लडेको छैन भनेर दम्ब र अहङ्कार र कुतर्क गर्ने, कुतर्क गरेर मान्छेलाई उल्ली बिल्ली मूर्ख बनाएर आफूलाई ठिक प्रमाणित गरिरहने ओली। देउबा चाहिँ करिब करिब यो छ नि नेपोटिजम भन्छ कि अङ्ग्रेजीमा, नातावाद र ब्वाँसो पाल्ने कृपावाद। उनले चाहिँ ब्वाँसो नै धेरै पालेर परिवारको नाताहरू, आफन्तहरू, छोरा श्रीमती पालेर यिनी चाहिँ करिब करिब के भन्ने, यो सबै अपराधिक गतिविधि हो कि राजनीतिमा। राजनीतिमा चण्डालीपन, स्वार्थीपन, आफू घमण्डीपन, अनि यतापट्टि आफन्तवाद, यो चाहिँ मा काम गर्ने मान्छेले कहिले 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 देशको उन्नति गर्न सक्दैन। किनभने यसमा त सबैको लागि बराबर व्यवहार गरेर त्यस्तै किसिमले चाहिँ आफ्नो कर्म गर्नुपर्ने हो। त्यो चाहिँ गर्नु
अब यो जरा उखाल्न सक्ला त अहिलेको सरकारले, जुन जनताले म्यान्डेट दिएको
पनि चरा नउखेले पनि हल्लाउँदै जानु पर्यो। सके उखेल्ने हो, नसके अर्को पछिल्लो पुस्ताले उखेल्छन्, हल्लाउनु त पर्छ।
छ। यो भ्रष्टाचार न्यूनीकरण गर्ने अहिले शून्य सहनशीलताको नीति अपनाएको छ सरकारले, यो ठिक छ, गजब छ?
होइन, शून्य सहनशीलता त भनिरहेको पहिलेदेखिको हो, अहिले काम चाहिँ सुरु गरेको छ। तर उनीहरूले चाहिँ के बुझ्नुपर्छ भने अब सबैलाई यसमा चाहिँ सकभर चाहिँ यो अन्याय नहोस्, भ्रष्टाचार नगर्नेहरूलाई पनि ल्याएर मुछेर नचाहिँदो चाहिँ दुःख दिनु हुँदैन, त्यसले राम्रो हुँदैन। तर यो
कोही होला त यो देशमा भ्रष्टाचार नगर्ने भन्नुहोस् त तपाईँले। ल
तिनवटा नाइके त हो होइन, छन् भ्रष्टाचार नगर्ने छन्, तर नगण्य रूपमा छन्, नगण्य रूपमा छन्।
छन् छन्।
अब चाकडी गरेर स्वार्थी हुने त छ पद लिनेहरू, तर भ्रष्टाचार नगर्ने या नगण्य रूपमा गर्नेहरू पनि छन्। अब
यिनी मध्येको नायिका, तिनवटा मध्येको नायिका कुन हुन्छ ल ठ्याक्कै भन्नुहोस् तपाईँले बराबरी।
बराबरी आफ्नो आफ्नो तहमा
यो तिनवटा नायिकालाई चाहिँ सरकारले
कुरै छैन। तिनवटा नायकलाई त छोड्नै हुँदैन। वास्तवमा म चाहिँ भन्छु सिधै यिनीहरूको कुकर्मको कारणले, व्यथितिको कारणले जति पनि कानुन, ऐन, नियम सारा चाहिँ ढुला सुस्ती, दुःख, कष्ट, बर्बादी, आर्थिक कुवृद्धि जम्मै कुराको चाहिँ जिम्मेवार यिनीहरूलाई ठानेर चाहिँ सजाय दिनुपर्ने हो, सजाय दिनुपर्ने हो। जन्म कैदै गरे पनि खासै के फरक पर्छ, बाँच्छ नै कति यिनीहरू, होइन म त भन्छु। तर त्यसपछि पछिलाई नगर्दा हुँदो रहेछ भनेर चाहिँ अब यो के कारणले गर्यो भन्दा त सिस्टम ठिक नभएर नै हो। त्यस कारणले यसलाई कारबाही मात्रै गरेर त भएन, यो कारबाही चाहिँ सिस्टम गल्ती गलत भयो। लोकतन्त्र ल्यायो होइन, गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, तर पुरानो राणा र राजाको धार्मिक कानुन र सिस्टम चाहिँ उस्तै राख्यो कि, अनि फस्यो उनीहरू। अब तर त्यो चाहिँ बालेनले रविहरूले चाहिँ बुझ्नुपर्छ, अब अर्कोहरूले बुझ्नुपर्छ कि अब चाहिँ त्यसरी हुँदैन रहेछ। कानुनलाई चाहिँ अहिलेको नयाँ पुस्तालाई धान्ने र अहिलेको युग सुहाउँदो हुनुपर्दो रहेछ, वैज्ञानिक हुनुपर्दो रहेछ। कानुन वैज्ञानिक भएन, जीवनशैली वैज्ञानिक भएन भने अपराध त निरन्तर भइरहँदो रहेछ, हामी पनि फसिने रहेछ। किनभने नेताले गरेन भनेर भएन नि, उसको कार्यकर्ता बुवासुहरूले त खाइहाल्छ। त्यो अहिले जति पनि तिनजनालाई बिगार्ने त बुवासुहरू हो नि त।
अब
वीरेन्द्र राजालाई बिगार्ने मण्डली बुवासुहरू हो, नाताहरू हो, भाइ भारतहरू हो, परिवार हो। त्यस्तै यिनीहरूको पनि शेरबहादुरलाई बिगार्ने परिवार र नाता हो, ठ्याक्कै उसको त दरबारिया जस्तै हो। अनि ओलीलाई बिगार्ने पनि आफ्नै चाहिँ आफन्तहरू बुवासुहरू हो। प्रचण्डको त अब महाबुवासुहरू छँदै थिए
यिनी त अझ उल्टै चाहिँ जो चोर उसैको ठुलो चोर भने जस्तै सरकार त 6 महिनाभित्र ढालिदिन्छौँ भनेर धम्क्याउँछ नि त बेला बेला त।
होइन। त्यो भन्न त कति सहिलो छ भनी पठाउने नै हो। 6 महिना किन, 6 सेकेन्डमा छास, तर त्यो गोली हान्यो भने त 6 सेकेन्ड पनि लाग्दैन नि। त्यो त भन्नु त सहिलो छ नि, गरेर देखाउनु पर्यो नि। गरेर देखायो भने त फेरि जनता त छँदैछ नि। मुख्य कुरा त मतदान चाहिँ नजाओस्, मेरो चाहिँ प्रार्थना। मैले 25 पटक भोट हेरेको छु, दिएको छु धेरै ठाउँमा, 4 पटक त भोटै मागेको छु। हारे पनि मलाई चाहिँ ठिक लाग्छ। मतदानको प्रणालीलाई जनताले लडेर पनि जन मारेर खरानी बनाएर उसको मासु कुकुरलाई खुवाएर पनि मतदान गर्ने चलन जसले चाहिँ हटाउँछ त्यसलाई चाहिँ मार्नै पर्छ, मार्नुपर्छ। सबैले गल्ली गल्लीमा मिलेर जसले मतदान गर्ने निरङ्कुश शासन, मतदान बिनाको शासन ल्याउँछ त्यसलाई चाहिँ मार्नुपर्छ भन्छु म चाहिँ।
हजुर,
मार्ने चाहिँ एउटै मान्छे जसले निरङ्कुशता ल्याउँछ अथवा मतदानको विरुद्धमा काम गर्छ। जस्तो राजा ल्याउने कुरा गर्दैछ त्यो त गलत हो, सङ्घीयता खारेज गर्ने कुरा गर्दैछ गलत हो, भयानक गलत हो। त्यसलाई त हत्या गर्नै पर्छ। किनभने जनताको समानताको मानवताको हक चाहिँ
अहिले राजसभाले त के सङ्घीयता यो के प्रस्ताव ल्याएको छ भन्ने कुरा छ नि,
होइन, त्यो उनीहरूको छलफलको विषय हो। मलाई लाग्दैन
प्रदेश सभा खारेजी गर्ने भन्ने कुरा छ।
प्रदेश सभालाई परिमार्जन गर्ने, खारेजी त सम्भवै छैन नि।
होइन, परिमार्जन गरेर कम खर्चिलो बनाउने,
हो होइन, सटिक चलायमान र चाहिँ कम खर्चिलो बनाउने। यहीँको पनि अब राष्ट्रिय सभाकै पनि ठिकै हो, गैरदलीय बनाउनु पर्छ, त्यो एकदम सही छ। सङ्ख्या 275 होइन 100 समथिङ बनाए भयो।
गाउँपालिकाको अलिक गाउँपालिकाको सङ्ख्या घटाउने
गाउँपालिकाहरू त राख्नै हुँदैन भन्ने मान्छे म त। जिल्ला र गाउँपालिका चाहिँदैन, पालिका चाहिँदैन। वडालाई नै शक्ति सम्पन्न र स्रोत सम्पन्न बनायो भने बस्तीमा जनता त वडामा बस्छ नि त, त्यस कारणले वडालाई बनाउनुपर्छ। पालिका राखे पनि त्यति धेरै चाहिँदैन र अब बिस्तारै बिस्तारै पालिकालाई चाहिँ कन्भर्ट गरेर चाहिँ वडालाई नै शक्ति सम्पन्न बनाउनुपर्छ, अनि छिटो विकास हुन्छ।
भनेपछि राजसभाको प्रस्तावमा त्यस्तो आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने ऊ छैन,
छँदै छैन। राजसभाले त्यो यदि विशेष गरेर त्यो चारवटा कुरा, गणतन्त्र, सङ्घीयता, समावेशिता, होइन धर्मनिरपेक्षता, चारवटा कुरामा चाहिँ रासोपाले अलिकति मात्रै हल्लायो भने रासोपा जिरो हुन्छ, सकिन्छ।
सकिन्छ।
किनभने धर्मले नै खत्तम बनाएको छ, धर्मनिरपेक्षता त हुनै पर्छ। संसारभरि नै धर्मनिरपेक्षता होइन, धर्मनिषेधता पो आउनुपर्ने भन्छु म त।
तर त्यो चाहिँ अब विश्वासको कुरा हो, केही समय लाग्ला, तर निरपेक्षता त हुनैपर्छ। त्यसमा रासोपाले धार्मिक नीति अपनायो भने त उसले केपी ओलीलाई त सलाम गरेर चाहिँ पूजा गरेर फेरि जलप उनको नाममा एउटा पशुपति अर्को खडा गरेर त्यहाँ चाहिँ अब बा मन्दिर भनेर बनाएर राखे हुन्छ। उतापट्टि अब प्रचण्डको चाहिँ ठुलो गणतन्त्र त गइसकिहाल्छ, त्यसपछि चाहिँ अब नेता कम्युनिस्टको नेता भन्नु पर्यो, त्यसरी ठुल्ठुलो मन्दिरहरू बनाउनु पर्यो। विज्ञान त हुँदैन त्यसमा त, कुरो त्यो हो।
अब यो नेताहरूले कर्मचारीहरूलाई बलिको बोको बनाए भन्छन् नि, एउटा कर्मचारी बिचरा रुँदै ओलीको
कर्मचारीको बलिको बोको त होइन, कर्मचारी त राख्नै हुँदैन। यो 6 लाख 5-6 लाख रुपियाँ तलबी मान्छेहरूलाई सबलाई अब बिस्तारी खारेज गर्नुपर्छ। लोकसेवा आयोग, शिक्षा सेवा आयोग, कुनै आयोग राख्नै हुँदैन, कर्मचारी नै चाहिँदैन। अब सबै चलाउने वडाले के सेवा सुरक्षा त अहिलेको बोर्डर सुरक्षा त जम्मै तलको हो, कहाँ कहाँ सीमा सुरक्षा त त्यो वडाको मान्छेले पो गरिरहेछ त। कहाँबाट सिपाहीहरूले कहाँबाट सशस्त्रले गर्छ र होइन? जनताले गर्ने हो कि देश त जनताको हो कि राजाको होइन। त्यस कारणले अब जुन जुन वडामा सीमा पर्छ त्यही वडाको के अरे युवाहरूलाई सीमा सुरक्षा बल बनाउनु पर्छ होइन। जुन जुन वडामा सुरक्षा चाहिन्छ त्यही नै दिनुपर्छ, अहिलेको केही पर्दैन। अब यहाँ 50,000 40,000 तलब दिएर अब एउटा मान्छेलाई चाहिँ थुन्नुलाई गर्नुको लागि चाहिँ 100 जना सिपाही राखेर मिल्छ? जहाँ पऱ्यो त्यहाँनिर नै गर्ने र प्रत्येक वडामा सुरक्षा दस्तादेखि लिएर होइन उत्पादन दस्ता सबै आफै राखेर ल है को कसले के के भूमिका खेल्ने जम्मैले खेलेर एउटा वडामा केही नभए पनि 2-4 हजार मान्छे बस्छ। त्यो भनौँ न एभरेजमा करिब करिब 5,000 जति मान्छे होला, 6 5 30, 4,000 जति मान्छे छ। 4,000 मान्छेमा 3,000 त सक्ने मान्छे हुन्छ, 2,000 त युवै हुन्छ होइन। त्यस कारणले त्यस्तोमा 1,000 भए पनि हामीलाई 20 जना चाहिने त वडामा 20 जना, ल तिमीहरूलाई भत्ता पाउँछ परेको बेलामा गर्नु भनेर महिनाको 5-10 हजार भत्ता दिए पुग्दैन, 40-50 हजार किन चाहिन्छ? पेन्सन किन चाहिन्छ? कर्मचारी त होइन, उनीहरू त त्यो वडाको विकासको लागि सुरक्षा, त्यो उनीहरूले बाटो पनि उनीहरूले बनाउँछ, उत्पादन पनि गर्छ, सबै काम गरिहाल्छ नि। त्यस कारणले कर्मचारीको काम सिफारिस दिनुपर्ने किन गरिरहने, घरमै जान्छ उनीहरूले। कम्प्युटरमा जाने सबैलाई चाहिँ यो जम्मै अनलाइन गरेर त यहाँको सेवा, कसलाई के के सिफारिस दिनुपर्ने, के जानुपर्ने जम्मै त्यो किसानले अथवा त्यहाँको जनताले केही दुःख नपाओस्, कसको के के हुनुपर्ने होइन। अब राष्ट्रिय परिचय पत्र हुनुपर्ने माथि सङ्घले निर्धारण गरे अनुसार उसको नागरिकता के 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 चाहिन्छ जम्मै ड्राइभिङ लाइसेन्सहरू ठक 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 त्यहीँ बनाएर हरेक वार्डमा ड्राइभिङ लाइसेन्स दिने व्यवस्था गऱ्यो भए नागरिकता दिने व्यवस्था गर्यो। नागरिकता त उसले दिनु पऱ्यो नि, चिन्छ नि उसले मेरो नागरिकता नागरिक हो भनेर। अब मान्छे एउटा फल्ना के अरे पालिकाको वडा नम्बर 5 को एउटा नागरिक छ, अब उसले चाहिँ ऊ त्यो नागरिकलाई फलाना कहाँ कहाँ जन्म भएको सिडिओले ऊ नागरिक हो भनेर प्रमाणित गरेर मिल्छ होइन? मिल्दैन नि। ऊ बाउ हो प्रमाणित, बाउ प्रमाणित भने त नागरिकता त्यहाँ दिइहाल्छ नि। भोलि गएर त्यो मान्छेले विदेशीलाई नागरिकता दियो भने त त्यहीको अर्को वडाले अर्को ठाउँको त्यही वडाको मान्छे फेरि त्यहाँ त प्रत्येक दलहरू हुन्छ, विचारधारा अलग हुन्छ, किन दियो त्यसलाई भनेर मान्छेले गर्दैन। अहिले भइ नै राखेको छ त्यो। तर कति बेला चाहिँ बढी त्यस्तो गलत काम हुन्छ भने माथि स्याङ्जाको सिडिओलाई खोटाङको नागरिक हो भनेर प्रमाणित गर्नु लगाएपछि अब काठमाडौँको सिडिओलाई धनुषाको नागरिकता बाँड्नु लगाएपछि उसलाई चिन्दैन, पैसा दिनेलाई अँ हजुर हो हो भनेपछि त गलत ठाउँमा पुग्छ। तर धनुषाको पनि त्यही वार्डको मान्छेलाई यो मान्छे चाहिँ यहाँको हो भनेर प्रमाणित गर्नु त के ठुलो कुरो हो होइन? त्यो पनि सबै अहिले त बायोमेट्रिक्सको छ। यो कारणले अब सबै सेवाहरू छरितो बनाउनुपर्छ कि कर्मचारी तन्त्र त राजाको हो, राणाको हो,
कर्मचारीले बिगारे कि यो देश नेताले बिगारे? धेरै
100% कर्मचारीले। म त कर्मचारीको हाकिम हो नि।
कर्मचारीले बिगार्यो,
तर कर्मचारीलाई तह लाउनु पर्ने, ठिक बाटोमा लाउनु पर्ने कानुनले हो। कानुन चाहिँ कर्मचारीले बनायो। नेताहरू त यो देशको म त भन्छु नि कस्तो भने काकतालीले मात्रै हो, जान्ने कोही पनि छैन, कोही पनि छैन।
कोही पनि छैन।
खालि स्वार्थपरक सबै राजा हुने, राजाहरूको चाहिँ सिस्टमेटिक थियो शासन। यो नेताहरूले चाहिँ राजा बन्ने शक्ति चाहिँ राजाको प्राप्त गरे, तर ढङ्ग चाहिँ उनीहरूको सिस्टमेटिक नभएको हुनाले भताभुङ्ग भएको। त्यस कारणले त्यो राजाको शक्ति चाहिँ प्राप्त गर्यो, तर सिस्टम चाहिँ राजैको राखेपछि उनीहरू राजा जस्तो देखियो, काम चाहिँ जस्ताको तस्तै भएपछि त दुःख पायो, होइन?
अब सरकारले घरि कर्मचारी समाउँछ, घरि नेता समाउँछ, घरि बिचौलिया समाउँछ, घरि व्यापारी। अहिले त्यो अजय सुमार्गी भन्नेको पनि पासपोर्टहरू रोका गरिदिएछ भन्ने कुरा आएको छ, हेर्नुहोस् त।
होइन, यसो छ। अब कहाँ कहाँ यो त सिस्टम न हो। कर्मचारीले सबभन्दा ठुलो कुरो ढिकुटीको व्यवस्थापन गर्छ, उसलाई अधिकार, कानुनले अधिकार दिएको छ कि यो सही गरेपछि, कर्मचारीले सही गरेपछि भुक्तानी पाउँछ। अनि त्यसमा आदेश दिने को भन्दाखेरि मन्त्री होला, मन्त्री परिषद होला, सांसद होला, त्यो राजनीतिक नेता भयो होइन। अब ठुलो निर्णयहरू माथिबाट गर्ला, मन्त्रीले अलिक त्योभन्दा सानो गर्ला, त्यसपछि कर्मचारीले त आदेश पालन गर्ने हो, सही गर्ने। अब त्यो खेलमेलमा के छ त, व्यापारीहरू आउने, ठेकदारहरू आउने त त्यो काम गर्दाखेरि पैसाको काम गर्नु पर्यो होइन। अब ठुल्ठुलो अब आयोजनाहरू होला, ठुल्ठुलो कामहरू सप्लाईको होला, त्यो गर्दाखेरि पैसाको खेलमेलमा अनि मिल्ने भयो। मिल्ने कसरी भयो भने मलाई पनि चाहियो, हजुरलाई चाहियो भने मलाई पनि चाहियो, अन्त पनि लिनुहोस् न, ल कसरी हुन्छ यो 1 अरब 100 करोडको ऊ हो काम हो, 100 करोडमा 10 करोड चाहिँ मलाई चाहियो, बाँकी तपाईँ मिलाउनुहोस् भनेर भन्दा ल हुन्छ, सरलाई 10 करोड हुन्छ भने मलाई पनि 10 चाहिन्छ, अब त्यो त ठिकै छ। अनि त्यसपछि तपाईँहरूलाई 10 चाहिन्छ, 10 10 20 चाहिन्छ भने मलाई 30 चाहिन्छ भनेर 50 करोड चाहिँ ठ्याक्कै बिचौलिया अथवा त्यो ठेकेदार, कर्मचारी र नेतालाई भाग लाउँदाखेरि त बाँकी रह्यो 50 करोड। इस्टिमेट 100 करोडको छ। अनि के अरे अब खर्च चाहिँ खास गर्नु हुने खर्च 50 करोड मात्रै भयो। अनि काम के भयो त? काम त आधा मात्रै भयो। आधा भएपछि के भयो त? काम त अधुरो भयो, ढिलो भयो, हुँदै भएन। अनि बहाना अनेक खण्डको ढिलो गर्दाखेरि यो कानुनमा छ, अलिक ढिलो भएकोले अब भाउ बढ्यो, त्यस कारणले फेरि पुनः उ गर्ने, मूल्याङ्कन गर्ने भनेपछि ठ्याक्क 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 त्यो कानुनमा छिद्र के मूल्याङ्कन गर्ने भनेर अनि 100 करोडमा हुने चिज 300 करोड पुर्यायो। अनि त्यो 50 करोड पनि पच्यो, पछि अरू थप्दै थप्दै गएर अर्को 100 करोड खाएर अनि सबै कुराहरू चाहिँ यसको ढिकुटीलाई समाप्त गर्ने, कमजोर गर्ने यो काम चाहिँ कानुनकै छिद्रताले तह तहमा, कानुन त फेरि यो कुनै पनि नेतालाई थाहा हुँदैन, पार्टीको नेतालाई त थाहै हुँदैन। अब नेपालमा कानुन बनाउने सांसद एउटा पनि गएको छैन, एक दुईवटा वकिलहरू गएको छ राधेश्यामहरू जस्तो, तर उनीहरूलाई पनि खासै त्यो के डिटेल थाहा छ जस्तो लाग्दैन। संविधानविदहरू त छ, कानुनविदहरू, तर सांसद भएको छैनन् के त्यस्तो। त्यस कारणले कोही कानुन जान्ने पढ्दा पनि पढ्दैन, फुर्सद भए पो नेतालाई फुर्सद छैन, सांसदलाई आइडिया छैन। कानुन चाहिँ कर्मचारीले बनाएको उसैलाई मात्रै थाहा छ, उसले त पढेर लोकसेवा दिएको हुन्छ, कानुन कण्ठ छ। त्यस कारणले त्यो कानुन प्रयोग गरेर उसले हुँदैन भन्ने धेरै, मिल्दैन भन्ने धेरै, होइन, मिलाउनु पर्छ भन्ने धेरै, नेताले मिलाउनु पर्छ भन्ने, कर्मचारीले मिल्दैन भन्ने, अनि यसरी मिल्छ भन्ने चाहिँ बिचौलिया अथवा ठेकदारले यसरी मिलाउन भनेर नमिल्ने कानुन, नहुने कानुन, हुने कानुन नहुने बनाउने, नहुने कानुन हुने बनाउने, यही नै अपराध हो अथवा भ्रष्टाचार हो। यसरी मिल्दैन
अब यसलाई निर्मलीकरण गर्नको लागि, न्यूनीकरण गर्नको लागि सरकारले कुन कदमबाट अगाडि बढ्नुपर्छ?
होइन। सरकारले त मैले भने नि उनीहरूले पहिला कानुन विधेयक ल्यायो नि त, होइन, कति छिटो छिटो अध्यादेश ल्याएर पनि गर्यो नि त फटाफट, नत्र भने यत्रो उनीहरूले खोज्नै सक्दैन नि त। हो, अध्यादेश मार्फत सकेको गर्नुपर्छ र 2/3 मत, त्यही भएर मैले हर्क साम्पाङ पनि भोलि प्रधानमन्त्री हुने भयो भने अथवा देशको चाहिँ प्रमुख हुने, कार्यकारी हुने भयो भने अहिले रासपालाई सघाएर, कुलमानजीले पनि अहिले सघाएर चाहिँ आउने चुनावमा स्थानीय र चाहिँ प्रदेशको चुनावमा बढीभन्दा बढी मत ल्याएर उपल्लो सभामा पनि एकदमै मेजोरिटी ल्याएर 2/3 बनाएर कानुन चाहिँ संविधान एकदमै संशोधन गर्नुपर्छ। ऐनहरूमा यति धेरै सुधार गर्नुपर्छ कि अब त्यो चाहिँ क्रान्ति नै ल्याउनुपर्छ।
यिनीहरू मिल्ला जस्तो छैन नि, हेर्नुहोस् त हर्क साम्पाङ।
होइन, मिल्नुपर्छ, मिल्नुपर्छ। अब टाइम छ, 6 महिनामा होला।
ज्यान जाला म यिनीहरूसँग मिल्दिनँ झुक्दिनँ भन्छ हर्क साम्पाङ।
कसले? होइन, अब हर्क मिलेन भने त जो मिल्दैन ऊ त अब त्यो त्यस बेला के हुन्छ थाहा छैन।
हर्क साम्पाङ
तर अहिले चाहिँ मैले देखेको रासोपाले हर्कलाई मनाउनु र उज्यालो नेपाललाई मनाउनु अति आवश्यक छ।
कुलमान मिल्दिनँ भन्छ हेर्नुहोस्।
होइन, मिल्छ,
बरु हार्छु मलाई एक सिट चाहिएन मिल्दिनँ भन्छ। अस्ति पनि त्यही भने होइन यिनले, मिलिसके हो नि त गएर।
होइन त्यो त अहिले एउटा उनीहरूले त्यो बार्गेन गर्ने थलो होला, तर चुनावको नजिक आउँदाखेरि चाहिँ मिल्नुपर्छ कि चाहिँ काङ्ग्रेसले सहयोग गर्नुपर्छ। अब कम्युनिस्टहरू त मिल्ने कुरा आउँदैन, उनीहरू आउँदा पनि आउँदैन, किनभने त्यो अपोजिट छ ध्रुवको, उनीहरू त त्यो मासिन्ने अवस्थामा छ नि त कम्युनिस्ट त। तर काङ्ग्रेसले सघायो भने गगनको, तर गगनलाई पनि मान्दैन काङ्ग्रेसले, सबै धेरै त राजावादीहरू छन् अनि संसदवादी छन्, गणतन्त्रवादी त एउटा ऊ मात्रै हो नि त, के अरे गगन हो, पछिल्लो पुस्ता पनि खोइ कोही देखिँदैन त्यसमा।
हजुर,
त्यो तर गऱ्यो भने चाहिँ अहिले 2/3 मत ल्याएर संविधान र ऐनलाई संशोधन गर्यो भने पछिलाई सबैलाई राम्रो हुन्छ, नयाँ पुस्तालाई चाहिँ धेरै राम्रो हुन्छ।
रासोपाले कार्यकारी प्रधानमन्त्री भनेर भने जनताले चुन्ने,
त्यही त। अब कार्यकारी सबै, प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्री कार्यकारी, तलको मुख्यमन्त्री कार्यकारी, यदि पालिका रह्यो भने त्यो प्रमुख पालिका प्रमुख कार्यकारी, वडा अध्यक्ष कार्यकारी, सबैलाई प्रत्यक्ष निर्वाचन, जसरी स्थानीय तहमा प्रत्यक्ष निर्वाचित छ। अर्को कुरो स्थानीय तहमा मलाई जहाँसम्म लाग्छ यिनीहरूले अहिले विरोध गर्दैछ अरे पुरानो पार्टीहरूले, स्वाभाविक हो। गैरदलीय बनाउँदाखेरि बढी चाहिँ शान्तिपूर्ण र बढी चाहिँ के भन्छ प्रभावकारी हुन्छ।
तर यिनीहरूले त विरोध गर्दैछ पुरानाहरूले, हेर्नुहोस्।
पुरानोले गर्नेले उनीहरूले बनाएको संरचना हो। त्यो गरे गैरदलीय बनायो भने के हुन्छ त, त्यहाँनिर जनतालाई बढी फ्रिडम हुन्छ कि होइन, र मेलमिलाप पनि हुन्छ, त्यहाँनिर चाहिँ बढी चाहिँ सङ्कीर्णता आउँदैन र चुनाव खर्चिलो पनि हुँदैन, भड्किलो पनि हुँदैन, त्यस्तो चाहिँ हुन्छ। त्यो अभ्यास गर्नुपर्छ। अब फेल भयो भने फेरि अर्को छँदैछ नि।
अब अहिले सरकारको काम कारबाही हेर्दाखेरि ठिक छ, अहिले त्यो हामीले चाहिँ नि त्यस्तो अहिले नै आतिनुपर्ने मातिनुपर्ने छैन।
होइन, मैले भने योभन्दा पटक पटक भन्दैछु, तपाईँहरूलाई पनि भनिरहेको छु, सबैलाई मेरो भन्दैछु, योभन्दा राम्रो काम गर्ने कुनै अवस्थै त छैन। किनभने नेपालको समस्यै कानुन हो के, समस्या त्यो कानुनबाट संरचना गरिएको चाहिँ अब संरचना हो के, कर्मचारी तन्त्र, शिक्षक तन्त्र, यहाँ त त्यो भयो के। त्यसले गर्दाखेरि त्यो संरचनै गलत छ भने योभन्दा राम्रो काम गर्ने ठाउँै छैन। यिनले ज्यान छाडेर, ज्यान माया मारेर यत्तिको कामहरू चाहिँ गर्दैछन्। हरेक तहमा 100 दिनको 100वटा बाचामा कति पुरा गर्छ, 10 पुरा गरे पनि काफी हो। तर म भए पनि अथवा अरूको पनि हेर्थेँ कि योभन्दा अरू के काम गर्न सक्थ्यो होला र, होइन। उनीहरूले जति पनि तयारी गर्दैछ नि, जुन अब अहिले त 80 85 कति आज कति 82 दिन भयो, कति भयो, 82 83 दिन, यति छिटो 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 यति धेरै होइन कदमहरू चाल्नु त धेरै गाह्रो छ नि। किनभने सबभन्दा ठुलो समस्या नै यो 5-6 लाख छ नि तलबीहरूलाई, तिनीहरूलाई व्यवस्थापन गर्ने गाह्रो के। अब दिइरहेछ, पुग्दैन कि पुग्दैन भन्छ, भागेको मिल्दैन कि मिल्दैन, मिल्दैन र पुग्दैन, पुग्दैन मिल्दैन हुँदैन भनेका छन्। अब तिनीहरूलाई राख्नु हुँदैन भनेर मैले त म आफै बसेको हुनाले अब राजाको र राणाको पालाको यो जति पनि संरचना छ, राज्य संरचना, कर्मचारी पाल्ने, त्यो चाहिँ हुनु हुँदैन। अब बस्ती बस्तीमा नै लोकतन्त्रमा चाहिँ अधिकार सम्पन्न बनाएपछि देश चाहिँ त्यो बस्तीवाला जनताले विकास गर्छ, रक्षा गर्छ के।
बोर्डर जहाँ छ जे छ अनि मिलेर ठुलो गर्नु पऱ्यो भने प्रत्येक बस्तीको दुई दुई दस दसजना 20-20 जना गर्दाखेरि अब 20-20 जना राख्यो भने 6000 पालिकाको कति हुन्छ, 1.5 लाख जति। अब 25 जना राख्यो भने 1.5 लाख जति हुन्छ। 1.5 लाखलाई तुरुन्त आऊ ल यहाँ चाहियो, सुरक्षालाई चाहियो, उत्पादनलाई चाहियो, उद्योगलाई चाहियो, के भन्यो भने आइहाल्छ नि, सजिलो हुन्छ र पैसा एकदमै थोरै। यता 50,000 दिइराखेकोमा 5,000 दियो भने अब सधैँ काम गर्नुपर्ने होइन, घर परेको बेलामा 10,000 दिए त गजब भइहाल्थ्यो, 5,000ले गरिहाल्छ। थोरै पैसामा र एकदमै झन्झटविहीन हुन्छ र त्यो कुरा चाहिँ अब बिस्तारै गर्दै लैजाला, समय ल्याउला नि।
हजुर, अब हर्क साम्पाङ दार्चुलातिर लागे भन्दैछन् क्यारे, उता धरान कि धनकुटा पुगेर रोएछन् मजाले, फेरि घरिघरि रुन्छन् यिनी, यो गोहीको आँसु बगाए हुन् कि भन्छन् समर्थकहरू पनि।
होइन, त्यो जे भन्दा पनि हुन्छ। रुने भनेको यस्तो छ, आँसु त्यसै आउँदैन नि। मलाई जहाँसम्म छ हर्क चाहिँ त्यो नाटक गर्छ जस्तो लाग्दैन। हर्क एकदम सिधा मान्छे हो, इमान्दार मान्छे हो।
तर पटक पटक यति साह्रो रुने नेता त देखाएको थिएन त अहिलेसम्म।
त्यो रुन चाहिँ यसो छ नि, म पनि रुन्छु, म पनि भावनामा बग्छु के, किनभने उनी धेरै इमान्दार र मेहनती भएको हुनाले त्यो इमान्दारितामा प्रश्न उठाउँछौँ नि हामी जस्तोले, होइन, प्रश्न उठाएर चाहिँ चोट पर्ने गरी, जस्तो मैले नै चोट पुर्याए जस्तो गरेँ, तर त्यो गरेको त होइन।
शङ्का गर्छौँ नि,
चोट पर्ने कुरा गर्दाखेरि मैले यति धेरै गर्दैछु तैपनि मलाई किन यसरी चाहिँ चोट पर्ने गरी भनिन्छ भनेर भित्र भक्कानिने हो कि त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर मैले उनलाई प्रशंसा गरेको पनि होइन,
पटक पटक रोएछन्, गोहीको आँसु झारे भन्छन् यहाँ।
उहाँको यदि प्रधानमन्त्री अथवा यो देशको प्रमुख कार्यकारी हुने हो भने रुनु त होइन, एकदम तपाईँहरूलाई म रुने बनाउँदै बनाउँदिनँ, रुनुहुन्न, ठिकै छ, एउटा हाम्रो खुसीको आँसु बहाउनु सकिन्छ होइन, तर चित्त दुखाउने त कुनै कामै गर्नु हुँदैन, चित्त दुखाउनु हुँदैन, त्यो दुखिरहन्छ मान्छेमा। आफ्नो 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 विचारहरू पोख्दाखेरि कहिलेकाहीँ यो घर्षण हुन्छ, त्यसमा दुःख महसुस हुन्छ, तर दुखी हुनु हुँदैन। हामीले हुन्छ भनेर अडिग हुनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर त्यसरी आँट दिनु परेमा पिन्चे जस्तो आफै रुयो भने त मान्छेलाई अनि त्यसले के गर्छ, अनावश्यक इमोसनल ऊ गर्छ के, मतलब भावनात्मक एउटा चाहिने वातावरण बनाएर त्यसमा त अपराध, ब्ल्याकमेल होइन, अपराध कर्ममा पनि जान सक्छ नि त।
ब्ल्याकमेल।
भोलि गएर त्यस्तो ए हामीले गर्दा गर्दा पनि भएन भनेर केही मान्छेले क्षणिक रूपमा अपराध कर्म पनि हुनसक्छ। त्यस कारण नेतृत्वले जहिले पनि आफ्नो आँसुलाई लुकाएर भए पनि ठिक छ भनेर देखाउनुपर्छ, अनुहारमा चाहिँ आत्मविश्वास हुनुपर्छ।
तर रोएर चाहिँ यता त्यो क्युआरबाट आउने यसो अलिक बढाउँदैछन् कि भन्ने पनि त्यहाँ आशंका गर्छ।
होइन, त्यो सहानुभूति हो, सही पनि हो, आएको पनि हो, पहिला पहिला लिएर अब पनि आउला, कति आउँछ थाहा छैन, सबैको सीमा हुन्छ। अनि तर जहाँसम्म लाग्छ उहाँले एउटा इतिहास बनाइसके, इतिहासको चरण त्यो चाहिँ अब कसैले मेटाउन सक्दैन। पछि कति लामो जान्छ सबै कुराको एक एकवटा के भन्छ समय हुन्छ के, त्यो सबैको लामो समय हुँदैन, केहीको पनि लामो समय हुँदैन, समय परिवर्तन भइरहन्छ। हर्कको यो एउटा श्रम बाट विकास सम्भव छ, आफ्नो विकास आफै गर्नुपर्छ भन्ने कुरा आजदेखि होइन, संसारभरि मानवले गरेको छ, नेपालमा पनि राजाहरूले पनि गरेको छ, राणाहरूले पनि गरेको छ। राणाकालमा म जन्मे मान्छे त्यति बेला आफ्नो काम आफै गर्नुपर्छ भनेर होइन, हामी पाट के अरे सडक पेटी के अरे पानी पँधेरो सबै आफै त गर्थ्यौँ। त्यो त आजदेखिको होइन, मानवदेखि नै हो। तर यो कुरा अहिले चाहिँ उहाँले अलिकति व्यापक रूपमा लागू गरे, देशव्यापी रूपमा प्रभावकारी रूपमा लागू गरेको हुनाले त्यो चाहिँ ठिक छ। तर त्यो नै सबै कुरा चाहिँ होइन कि मान्छेले अब त्यो श्रम गर्नुपर्ने आवश्यकतै देखिँदैन, काम गर्नुपर्ने आवश्यकतै छैन, होइन, त्यो त स्वैच्छिक हुन्छ। स्वैच्छिक भएपछि अब किनभने सबै मेसिनले गरेपछि त त्यही भएर त विज्ञान र प्रविधि र कानुन सिक्नुपर्छ सबैले, हर्क लगायत सबैले भन्ने मेरो चाहिँ भनाइ हो कि त्यति गर्ने बित्तिकै बाटो चाहिँ ठिक बाटो त पहिलाइहाल्छ नि।
हजुर, अब त्यो क्युआरबाट आएको अर्बौँ आयो होला, त्यो सार्वजनिक गरेन, त्यो कता दुरुपयोग भयो कि भनेर पनि कतिले।
अनि मै नै हो क्युआरबाट दिने, म पनि हो नि।
तपाईँ नै हो
अब क्युआरबाटै त हो नि पेमेन्ट, कहाँबाट त्यो क्यास दिइरहन्छ र? क्युआरबाट पठाउने त अब लाखौँले दिए होला, दिउँ होला, दिए होला, करोडौँ।
अर्बौँ दिए लाखौँले होइन? अब त्यो चाहिँ पारदर्शी भएन भन्ने कुरो छ
पारदर्शी त त्यो अहिले त्यो प्रश्न उठाउनु ठिकै हो, तर गम्भीर भइराख्नु पर्ने छैन।
होइन? कतै अख्तियारमा गएर हाले भने चाहिँ भोलि
हाले होइन, हाल्दै गरे हुन्छ, तर त्यो चाहिँ त्यो पनि छानबिन हुनु पर्यो नि। तर मलाई जहाँसम्म लाग्छ त्यो हर्कले त खाने कुरै आएन, उनको समर्थक बुवासोहरूले चाहिँ खान्छन्। अब देख्दै जानु होला, शक्तिमा अलिकति बढ्दै गएपछि सबैलाई खत्तम बनाएको, बिपीलाई खत्तम बनाएको, बाबुरामलाई खत्तम बनाएको, सबै मान्छेलाई खत्तम बनाएको नै बुवासोहरूले हो नि त। त्यसै कारणले गर्दाखेरि अब त्यो चाहिँ पछिको कुरा। अब वीरेन्द्रलाई खत्तम बनाएको, महेन्द्रलाई खत्तम,
भनेपछि हर्कलाई पनि अब त्यो ती बुवासोहरू छिरिसकेका छन्, तिनले चाहिँ खतम बनाउँछ
हर्ककोमा सबै बुवासोहरू छ।
बालेन।
बालेनकोमा त झनै काङ्ग्रेस र एमालेको जम्मै अथवा कम्युनिस्टको बुवासो त बालेनसँग त छ नि,
तर बालेनसँग कसैलाई हिँडाउँदैन, छिराउँदैन, त्यहाँ भेट्दैन भन्छ।
होइन? त्यो चाहिँ राम्रो के भने उसले नजिकको आफ्नोलाई पनि वास्ता गर्दैन, गर्ने त्यो हो कि। मलाई बालेन चाहिँ बुवासोसँग जोगिन्छ जस्तो लाग्छ। उसले फटफट फटफट फट विचार गरेर चाहिँ अब धेरैवटा एक्सनमा पनि त्यो उसलाई ए चाकडी गर्नेलाई चाहिँ धकेलेर चुप भनेर चाहिँ रिसाएको छ भनेपछि उसले कोही रिसाउँछ कि भन्ने उसलाई डर छैन के, काम ठिक हुनुपर्छ भन्छ। अब त्यो चाहिँ एउटा खालको चाहिँ क्यारेक्टर हो। मलाई चाहिँ आशा के लाग्छ भने यो मान्छेले बुवासो पालेन भने केही न केही काम गर्न चाहिँ सक्छ। समस्या बुवासो हो। महेन्द्र बुवासोले खायो, वीरेन्द्रलाई त चिरिप्पै खायो मार्यो नै होइन। अब बीपी कोइरालाले बुवासोले खाएको हो, कृष्णप्रसाद भट्टराईले बुवासोले खायो, अनि बाबुराम भट्टराईलाई बुवासोले खायो। बुवासो हो समस्या, बुवासो 100%।
हर्कलाई पनि खानेवाला हो यो बाँसुहरूले।
हर्कको त झनै साह्रो, उसले मानेन भने उसलाई छोड्छ फेरि बुवासोले, बुवासोले छोडेपछि त गाह्रो छ नि, हर्क एक्लैले गर्न सक्दैन। फेरि उनको
म त बालेनभन्दा ठुलो ब्रान्ड हो नि के भने भनेर हिजो उफ्रिँदै थियो कता, हेर्नुहोस् त
बालेनको ब्रान्ड र उहाँको ब्रान्ड त आकाश र जमिन जस्तो हो, आकाश र पाताल जस्तो हो।
कसरी
जसरी होइन। अब त्यो मैले के भनिराख्नु, सञ्जालमा हेरे पुगिहाल्छ
उनले त भने त अनि बालेनभन्दा मेरो ठुलो ब्रान्ड हो, त्यो नाथले कुरै नगरे हुन्छ भने
होइन। बालेनको पर्सनल इन्कम आफ्नो के भन्छ, के भन्छ कलाले अहिले पनि सायद 5-10, 8-10 लाख महिनाको होला। त्यो भर्कमा त्यो सकिने बित्तिकै कसले दिन्छ? क्युआर बाहेक अरू केही छ त? त्यो हुनु पऱ्यो नि, ट्यालेन्ट हुनु पऱ्यो नि त। म्युजिकल ट्यालेन्ट बालेनमा कति धेरै छ। Harka is just a common average मान्छे हो कि, म त भन्छु नलेजमा बिलो एभरेज हो, तर काममा चाहिँ सुपरस्टार हो। काममा सुपरस्टार भएर त्यो मान्छेले पत्याउँदैन कि त्यो क्षणिक हुन्छ, काम त सबैले गर्छ भन्छ नि। त्यस कारण मलाई जहाँसम्म लाग्छ त्यो तरिकामा चाहिँ होइन, इमान्दारिता काममा मेहनतमा चाहिँ हो। तर बालेनको स्टाइल अहिलेको समाजलाई चाहिँ बालेनको स्टाइल ठिक छ, हर्कको स्टाइल ठिक छैन, हर्कको स्टाइल ठिक छ।
सुट गर्छ, ठिक छैन।
अहिलेको धार्मिक समाजमा हर्कको स्टाइल कामै लाग्दैन। बुवासो धार्मिक र अहिलेको संरचनामा हर्क स्टाइलले काम गर्दै गर्दैन।
तर उनी त बालेनभन्दा मै खतरा हुँ भन्दैछ, तपाईँ फेरि आकाश पाताल फरक भन्नुभयो।
होइन, भन्नु त हो नि, उहाँले त दाबी त गर्नु पर्यो नि, किनभने उहाँ त भोलि गएर सबभन्दा ठुलो प्रतिस्पर्धी त बालेन हो उहाँको लागि। रवि, बालेन, कुलमान हो र गगन हो उसको लागि। अब तिनीहरूलाई जित्नको लागि चाहिँ निकै ठुलो चमत्कार हुनुपर्छ भन्छु।
यही पाराले हुँदैन,
हुँदैन, बालेनलाई जित्नु त चमत्कारै चाहिन्छ।
त्यो दम कसैलाई छैन अहिले।
मलाई जहाँसम्म लाग्छ चुनौती दिने कुलमान, रवि पनि अब त्यो चुनौती दिन थाल्यो भने आफै सकिन्छ। गगनको काङ्ग्रेसको संरचनाबाट गयो भने को नि, तर सजिलो छैन। कुलमानलाई पनि अब सजिलो छैन।
हर्कलाई
हर्कलाई त सबैभन्दा पछि कान्छो हुन्छ, निकै गाह्रो छ।
छेउछेउमै पुग्दैन क्या हो।
होइन, पुग्नु त पुग्छ, तर सजिलो चाहिँ हुँदैन, किनभने मान्छे अब यो अल्गोरिदम भन्छ नि, सूत्रले चल्छ। डिजिटल युगमा फर्र जाँदाखेरि त्यो हर्कको स्टाइलले हुँदैन कि बालेनको यस्तो गजबको छ कि छ्यास गर्ने बित्तिकै ब्वाङ्गै पड्किन्छ। हर्कको चाहिँ अलिकति त्यो रेटिए जस्तो मात्रै देखिन्छ, त्यसमा चाहिँ अलिक बुझ्नुपर्ने हुन्छ।
उहाँलाई सुझाव के छ तपाईँको? अब तपाईँ त अग्रज हो उहाँको, हर्कलाई।
कसलाई होइन, हर्कको त फ्युचर एकदमै राम्रो छ नि, हर्कको फ्युचर राम्रो छ, तर स्टाइल हर्कले सिक्नुपर्ने नै विज्ञान होइन, विशेष गरेर विज्ञानको ज्ञान र कानुनको ज्ञान र प्रविधि प्रयोग गर्नुपर्छ बालेनले जस्तो होइन, डिजिटल अल्गोरिदम। अनि अब त्यो चाहिँ बालेनको स्टाइलै गर्नुपर्छ भन्ने छैन। अनि त्यसपछि यो ब्वाँसुहरूबाट होसियार हुनुपर्छ, पैसा दिने ब्वाँसुहरू हुन्, उनीहरू पनि ब्वाँसु हुनसक्छ, किनभने लालच हुन्छ नि, लालचै हो सबभन्दा ठुलो कुरो। अनि त्योभन्दा पनि बढी चाहिँ अहिले उनले सदनमा देखाउनु पर्ने चाहिँ सदाशयता, सघाउने एटिच्युड, किनभने 2/3 मत नभइकन कुनै पनि नयाँ पुस्ताले चाहिँ केही पनि पाउँदैन, पुरानै आउँछ। 2/3 मतले संविधान चेन्ज नगरिकन, प्रत्यक्ष निर्वाचन प्रणाली नल्याइकन र यो चाहिँ कानुनमा ऐनहरूमा धेरै सुधार नगरिकन विकास पनि हुँदैन। अनि यतापट्टि नयाँ पुस्ताले काम पनि पाउँदैन, पुरानै रहन्छ। अब त्यसमा चाहिँ अहिलेको हर्कको हरकत चाहिँ सायद त्यो नआउने नहुने खालको छ, सजिलै हुने खालको चाहिँ गराउनु पर्ने।
पच्दैन कसैलाई।
हर्कले सहयोग गर्ने बित्तिकै दुई साइकोलोजी हो नि त मान्छेको, ल ल ल उनीहरू मिल्यो अब गरौँ भनेर त्यसमा कुलमान पनि आइहाल्छ, आउनै पर्छ। र 2/3 भन्दा बढी चाहिँ यो स्थानीय तहमा मत आयो भने त गैरदलीय भए पनि त्यहाँ गठबन्धन त गर्न सक्छ नि। अनि त्यसरी गरेर प्रदेश सभामा राम्रो खालको चाहिँ उपस्थिति देखायो भने त माथिल्लो उपल्लो सभामा आउँछ। भनेपछि 3-4 वर्षभित्रमा संविधान चेन्ज भयो भने त अनि उनीहरूको प्रतिस्पर्धा गर्ने पालो त्यस बेला आउँछ नि त। तर त्यो कुरा अहिले बुझिरहेको छैन, अहिले नै टफ कम्पिटिसनमा लाग्यो कि सब हर्कजी चाहिँ। अहिले हर्कजीले टफ कम्पिटिसन होइन, सफ्ट के भन्छ हेल्प कोअपरेसन गर्नुपर्ने, सफ्ट कोअपरेसन गरेर संविधान चेन्ज भएर चाहिँ आफ्नो पनि उत्तिकै चाहिँ प्रोबेबिलिटी सम्भावना देखेपछि अनि टफ कम्पिटिसन च्यालेन्ज गर्नुपर्ने। तर त्यो अहिले गलत टाइम
हजुर, उनले त अब आफै पनि नजान्ने, अरूले सिकायो भने पनि बरु पैसा दियो मलाई ज्ञान चाहिँ नदियो, ज्ञान दिने मान्छे छेउछेउमै नआऊ भन्दो रहेछन् फेरि। हेर्नुहोस् त।
होइन, त्यो भन्छ होला, भनिरहन्छन् मान्छेले, सबैले भन्छ, म पनि भनौँला। त्यसमा हामीले भन्नेले, सुझाव दिनेले, किन म त मतदाता हो, मतदाताले त भनिरहनुपर्छ। म त मतदाताको नाताले भन्दैछु नि, मतदान गरेको उनलाई पैसा पनि दिएको, भोट मागिदिएको होइन, तर काम चाहिँ मैले भने जस्तो त होइन कि, तर पनि त्यो तरिकाले हुँदैन कि जस्तो लाग्छ मलाई, शङ्का लाग्यो भने त मैले त बोल्न पाउनु पऱ्यो नि, त्यो चाहिँ गरे हो।
अनि मतदान पनि दिनुभयो, पैसा पनि दिनुभयो, दुनियाँ गर्नुभयो, उल्टो चाहिँ सुझाव दिँदा पनि दलाल भन्दो रहेछन् यिनले त। हेर्नुहोस् त,
होइन, दलाल त भनिहालेको छैन होला।
उल्टो बाटो कि सुल्टो बाटो हिँड्दैछन् यिनी।
अनि होइन, बाटो चाहिँ बिराउँदैछन्, बाटो बिराउँदैछन्, त्यो चाहिँ सुधार्नुपर्छ। अब मेरो दृष्टिकोणले, अब उहाँको दृष्टिकोणले भएर जनताले चुन्यो भने त त्यही आउने 84को चुनावमा थाहा हुन्छ, 87मा त प्रत्यक्ष थाहा भइहाल्छ।
हुन्छ, अब अन्तिममा छौँ, अन्तिममा तपाईँको शुभचिन्तकहरूलाई केही सन्देश छ?
सबैलाई अब यो देश बन्छ, यो देश ढिलो भएको 20 वर्ष न त 10 वर्षमा अब कसैले बन्न रोक्दैन, किनभने नयाँ पुस्ताको हातमा गइसक्यो देश। अनि समय परिवर्तन भइरहन्छ, अहिले अब परिवर्तित समय हो। त्यो पुरानो समय, पुरानो परम्परा, पुरानो हाम्रो पुस्ता, अब त्यो चाहिँ करिब करिब समयले र पुस्ताले विस्थापित गरिसक्यो। त्यसकारण हामीले सबैले बुढापाका हामीले पनि आशा राखौँ र निराशा भन्ने कुरा चाहिँ नेगेटिभ इनर्जी हो, त्यसले आफैले खान्छ। हुन्छ भनौँ, पोजिटिभ इनर्जी गरेर रुनुभन्दा मुस्काउनु राम्रो, त्यसले आफैलाई क्षणिक रूपमा भए पनि बाँच्दा आनन्द आउँछ। जिन्दगीको अन्तिम अन्तिम लक्ष्य भनेको आनन्द हो, खुसी हुनु हो। त्यस कारणले खुसी हुनुलाई कसैले खुसी बनाउन सक्दैन। खुसी भनेको आफ्नै मनले म खुसी भएर बाँच्छु, जतिसुकै कठिनाइ आए पनि। कठिनाइ त अब दुःख त प्रत्येक पल भइरहन्छ, घामले दुःख दिन्छ, पानीले दुःख दिन्छ, हावाले दुःख दिन्छ, वरिपरिको आफ्नोहरूले, आफन्तहरूले, वस्तुहरूले दुःख दिइरहन्छ। तर त्यसलाई पनि म सामना गर्छु, सहेर म खुसी भएर बाँच्छु, म चाहिँ कोसिस गर्छु भनेर त्यसरी बाँच्यौँ भने आफू पनि खुसी भइन्छ र देश पनि जहाँसम्म लाग्छ सुन्दर हुन्छ। यो देश यस्तो राम्रो चाहिँ सुन्दर छ। अब यही फोहोर भएको हामीले बनाएको फोहोर छ, पुरानो पुस्ताले गरेको फोहोर, हामीले गरेको फोहोरलाई यो नयाँ पुस्ताले सफा गर्छ होला। यो तिनवटा नेताहरूलाई अलिकति सोधपुछ गरेर तिनीहरूसँग जोडिएको जालोलाई पनि अलिक काटकुट यताउति सोधपुछ गरेर चाहिँ सफा गर्यो भने त्यसै जनताले सुन्दर बनाइ नै हाल्छ, बिरुवा रोपेरै होइन, हरियाली बनाइहाल्छ, रङ्गिन बनाइहाल्छ। र मान्छेको फोहोर पनि यसरी चाहिँ नि सफा गर्यो भने सबै हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, शुभकामना।